त्यही हो, आँखा देख्दैन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने बाँच्ने मन पनि लाग्दैन हैन। अब खर्च गरेर पनि अब खर्च त गर्नु भएको छ हैन, बुढाले त्यत्रो माया गर्नु भएको छ, त्यही पनि अब एउटा एउटा रोगले समातेपछि मलाई चाहिँ बाँच्ने मन चाहिँ छैन भन्ने नि हुन्छ हैन। छोरा छोरी त छ छन त त्यही पनि
जिन्दगी सोचेको र देखेको जस्तो कहाँ हुन्छ र? मानिसले पाएका दुःख र चोट भने निकै नै बेग्लै हुने गर्दछ। हरेक चोटसँग जिन्दगीका यथार्थ कुराहरू र व्यथाहरू लुकेका हुन्छन्। ती व्यथाहरू लुकाउनलाई हामी आँखाबाट अनगिन्ती आँसुहरू बगाइरहेका हुन्छौँ। मनको पीडा देख्ने कोही पनि हुँदैन। परेको बेला न त सहयोग कसैको हुन्छ न त साथ कसैको। यस्तै यस्तै कहानीहरू बोकेको सम्झना तामाङको जिन्दगीको केही अंश आज तपाईलाई देखाउँदैछौँ। 16 वर्षमा बिहे गरेकी सम्झनाले भने 20 वर्ष भएपछि ढाडमा ट्युमर पलायो। आज 3 वर्ष भयो, न त उपचार गर्न सकिएको छ न त हिँड्न नै सकिएको छ। ढाडमा ट्युमर भए पश्चात हिँड्न सकिनन्। हिँड्न त सकिनन्, सम्झनाको दुःख पनि यति धेरै रहेछ कि अहिले आएर आँखा पनि देख्न छोडिरहेकी छिन्। बिस्तारै बिस्तारै आँखाको ज्योति पनि घुमिरहेको सम्झनाको जिन्दगी पनि कुन बाटोमा गएर टुङ्गिने हो त्यो कसैलाई पनि थाहा छैन। जिन्दगीले दिएको चोट र व्यथासँग लडिरहेकी सम्झनालाई भने आज हामी भेट्न पुगेका छौँ। यति बेला सम्झनाको परिवारलाई निकै नै समस्या छ। सहयोगको निकै नै आवश्यक परेको हुँदा हामी यहाँसम्म आइपुगेका छौँ। भिडियो हेर्नुहुने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
आँखा पनि देख्दिनँ हैन। अब आँखा खुट्टा पनि हिँड्नु परेको छ, आँखा पनि देख्नु परेको छ हैन, दुइटै ऊ हुनु परेको छ। अब मलाई चाहिँ एकदम सहयोगको आवश्यकता छ। अब सहयोग गर्नुहुने सबैलाई सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हजुर, कसैले चाहिँ सहयोग गरिदिनु होला हैन, सहयोगको चाहिँ एकदमै आवश्यकता छ नि त।
सबैलाई नमस्कार, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। सम्झना दिदी जो ढाडमा ट्युमर भइसकेपछि उहाँको दुईवटा खुट्टा चलेको थिएन, अपरेसन गरेर काठमाडौँमा यसरी एउटा कोठामा बस्नुभएको अवस्थामा हामीले भिडियोहरू बनाएका थियौँ। सम्झना दिदी हुनुहुन्छ, अहिले 23 वर्ष लाग्नुभयो। त्यसै गरी उहाँ श्रीमान हुनुहुन्छ अश्विन तामाङ, त्यसै गरी सम्झना तामाङ, दुवैजना हुनुहुन्छ। केही समयको प्रेमपछिको विवाहपछि र केही समयमा उहाँलाई यति ठुलो रोग लाग्यो, अहिले हिँड्न पनि सक्नुहुन्न। मलाई अस्ति कल गर्नुभएको थियो, म बिरामी हुँदाखेरि है कल गर्नुभएको थियो। र अहिले सम्झना दिदीको आँखा पनि देख्न नसक्ने अवस्था भएछ, झनै समस्या भएछ, झनै गाह्रो भएछ उहाँलाई। त्यो भएको कारणले चाहिँ म यता आएको छु आज केही समस्या देखाउनलाई, ताकि उपचार हुन सकोस्। यो कलकलाउँदो उमेर छ उहाँको, यो उमेरमा आफ्नो बच्चालाई हेर्नुपर्ने, परिवार बनाउनु पर्ने उमेरमा एउटा दुःखको घडीमा यसरी व्हिलचेयरमा बस्नुभएको छ। आज 3 वर्ष भयो र यो 3 वर्षको समय उहाँले कसरी कटाउनु भएको होला र श्रीमानले पाउनुभएको दुःखको बारेमा आज कुराकानी गर्न खोजिरहेका छौँ। मेरो नाम कृष्ण, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ है त। दाइ कस्तो छ तपाईँलाई?
म ठिकै छु दाइ, अहिले बुढीले मात्रै अलिक बिरामी भइरहेको छ, जतिखेर नै हस्पिटल लगिराख्नुपर्छ। अनि उसलाई भनौँ बेला बेला टाउको दुख्ने, रिङ्गटा चल्ने, वाकवाकी हुने, अनि भनौँ न उसले धेरै कमजोरी हुन्छ क्या। खाना त खान्छ तर उसलाई पाचन भनौँ न उसले ऊ हुँदैन क्या, हाम्रो चाहिँ हिँडिरहेको जस्तो हुँदैन क्या। त्यही हो।
अहिले आँखा देख्न छोड्नु पर्यो?
आँखा त देख्न भनौँ न आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिस्तारै दृष्टि कम हुँदै जाँदैछ उसको। अनि यसको लागि अपरेसन गर्न सोधेको, यसको लागि अपरेसन पनि हुँदैन भन्नुभयो सरहरूले। बिस्तारै भनौँ डक्टर साहबहरूले चाहिँ बिस्तारै कम हुँदै जान्छ, पछि त्यो भनौँ जुन नसा त्यो बढेको जुन नसा त्यो भएपछि मात्रै अपरेसन गर्नु, किनकि अहिले जुन देखिरहेको छ त्यो पनि देख्दैन भन्नुभयो क्या।
कहिले आउनुभयो हस्पिटलबाट तपाईँ?
हस्पिटलबाट अस्ति आएको हामी,
अस्ति हुने 3 दिन अगाडि, 2 दिन 3 दिन अगाडि आउनुभयो है।
3 दिन अगाडि गएको। हजुर। हजुर।
दिदी नमस्ते, बोल्न सक्नुहुन्छ? टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो है, गाह्रो भइरहेको होला, थोरै बोलौँ अनि हामी तपाईँको श्रीमानसँगै कुरा गर्छौँ, हुन्छ?
हजुर।
आँखा देख्न सक्नु भएन है अहिले?
हजुर,
कति दिन भयो तपाईँलाई यस्तो हुन थालेको?
मलाई चाहिँ यस्तो भएको चाहिँ ठ्याक्कै देख्न नसकेको चाहिँ एक हप्ता भयो है। कहिले देब्रे नदेख्ने, कहिले दाहिने नदेख्ने, अनि मैले मान्छे पनि चिन्न सक्दिनँ होइन। अनि योभन्दा एक महिना अगाडिदेखि नै मैले यस्तो भनौँ न, जब मैले औषधि धेरै उ गर्न थाल्यो, खाना खान छोडेँ, अनि त्यसपछि चाहिँ अलिकति मैले रिङ्गटा पनि चल्ने, आँखा पनि धमिलो देख्ने भएको थियो। अनि यसरी ठ्याक्कै देख्न नदेखेको चाहिँ एक हप्ता ठ्याक्कै भयो। हस्पिटल हिँडेको हिँडेको छ, यता हिँड्ने उता हिँड्ने भइरहेछ। अब त्यही पनि अब न डक्टरले भनेको अनुसार त अब अपरेसन पनि गर्न नमिल्ने, अनि अपरेसन पनि गर्न नमिल्ने, आँखामा केही पनि छैन। फेरि आँखामा मान्छेले हेर्दाखेरि एकदम राम्रो छ है, देख्छ भनेर भन्नुभएको थियो। डक्टर साहबले पनि देख्नुहुन्छ, तपाईँले किन झुटो बोल्नुभएको भन्नुभएको थियो क्या के अरे उता हस्पिटलमा, आँखा हस्पिटलमा तिलगङ्गामा।
तिलगङ्गा हस्पिटल
अनि मैले झुटो बोलेको त होइन होइन, अब मैले नदेखेरै नदेखेको भनेको हो। अनि पछि मैले एमआरआई गर्न मैले कुन्ठालिङीमा यहाँ चप्पल कारखानाभन्दा अलिकति भित्र गएको थियो। अनि त्यहाँ गएको थियो 20,500 भनेको थियो होइन। मैले अनि 12 बजीदेखि ठ्याक्कै गएर बसेको, 3 बजेसम्म मलाई पालै दिएन क्या उहाँहरूले होइन। अनि हामी फेरि अनि म बस्न यसरी गाह्रो भयो मलाई, व्हिलचेयरमा बस्नलाई गाह्रो पनि हुन्छ होइन, 3-4 घन्टा बस्दाखेरि अलिकति उ हुन्छ, गाह्रो हुन्छ।
उसलाई गाह्रो भयो,
अनि हामीले चाहिँ अब यहाँ मात्रै होइन होइन, अनि मैले चाहिँ अनि त्यो अङ्कल माथिको अङ्कल जानबारी घरबेटी अङ्कल, अनि उहाँले चाहिँ हाम्रो ऊ दिनु, नामको ऊ दिनु, अनि हामी जान्छु भनेर गयो। अनि मैले अहिले चाहिँ अस्ति योभन्दा 4 दिन अगाडि चाहिँ मैले न्युरोमा गरेको
उसमा न्युरोमा
काठमाडौँ न्युरो हस्पिटल।
हजुर हजुर, त्यहाँ गरेको। उहाँ पनि त्यहाँ पनि दुईचोटि गर्नु पऱ्यो। अघिल्लो दिनमा 12 बजी ठ्याक्कै पुगेको म, खाना खाएर गएको भएर मैले औषधि हालेर गर्न मिलेन। अनि भोलिपल्ट 7 बजी गएको, त्यहाँ चाहिँ मलाई जाने बित्तिकै गरिदियो। अनि त्यही भएर अनि हिजो अस्ति चाहिँ मैले तिलगङ्गामा देखाउन गएको, त्यस्तो समस्या देखाएँ टाउकोमा, त्यही हो।
अहिले टाउको दुख्ने
हजुर, टाउको दुख्ने, बेला बेलामा टाउको दुखिरहने अनि ऊ भइरहने हुन्छ।
रिङ्गटा चल्ने
कति देख्नुहुन्छ? मलाई देख्नु भएको छ क्लियरली?
अह,
छैन।
मैले त्यस्तो क्लियरली देख्दै देख्दैन, किनभने मैले मान्छे चिन्न सक्दैन, मैले स्वरले मात्रै चिन्ने हो मान्छे होइन, नत्र मैले मान्छे चिन्न सक्दिनँ।
कलरहरू पनि छुट्याउन सक्नुहुन्छ कि हुन्न?
कलरहरू मैले छुट्याउन सक्छु अलिअलि।
सक्नुहुन्छ है।
हजुर
अलिअलि
मेरो कालो कलर देख्नु भएको छ नि तपाईँले, यति मात्रै हो, अनुहार चिन्नु भएन।
हजुर हो। अह, अनुहार मैले चिन्दिनँ।
मैले अघि आउँदाखेरि अश्विनजी उहाँलाई चिनिनँ। दुब्लाउनु भएको हो तपाईँ धेरै नै?
हजुर, दुब्लो भएको, दुब्लो भएकै भन्नु पऱ्यो। अस्ति चाहिँ मोटो भएको थियो, अस्ति एक हप्ता अगाडि चाहिँ, फेरि एक हप्ता भयो होला खाना नखानेको, अनि टेन्सन पनि भयो। अब भनौँ न, अब हिँड्न नसक्ने उल्टो टेन्सन छ भने टाउको झन् टेन्सन भयो। अनि त्यही भएर चाहिँ मलाई एकदम टेन्सन लाग्छ। अब नहुने भनेपछि अब एकदमै टेन्सन हुन्छ कि के गरेर बाँचेर बस्ने भने जस्तै लाग्छ।
रोको रोकै गर्छ कि बेचारी चाहिँ।
कहिलेकाहीँ सोच्दाखेरि अब त आँखा पनि देखिएन, हिजोको दिनमा हिँड्न सक्नु भएको थिएन, आज आँखा देखिएन।
हजुर, त्यही हो, आँखा देख्दैन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने बाँच्ने मन पनि लाग्दैन होइन। अब खर्च गरेर पनि, अब खर्च त गर्नु भएको छ होइन, बुढाले त्यत्रो माया गर्नुभएको छ, त्यही पनि अब एउटा एउटा रोगले समातेपछि मलाई चाहिँ बाँच्ने मन चाहिँ छैन भन्ने नि हुन्छ होइन। छोरा छोरी त छ छन त त्यही पनि।
नरुनुहोस् फेरि, नरुनुहोस्। अलिकति सहज भएको छ कि छैन तपाईँले भिडियो बनाइसकेपछि सहयोगको लागि चाहिँ?
हजुर, सहयोगहरू त आइरहेछ भनौँ न, सहयोगहरू आइरहेछ भनौँ न, पैसा पनि खोलाइसरी बगिरहेछ दाइले। किनकि उसले हस्पिटल दुई चार दिनमा, दुई चार दिनमा हस्पिटल लगिराख्नुपर्छ, घरि के समस्या देखाउँछ, घरि भनौँ न हस्पिटल लगेर पनि अरू त्यो हस्पिटलबाट पनि अर्को हस्पिटल लिएर जानुपर्छ, थेरापी गर्दा गर्दै पनि अर्को हस्पिटलतिर बोकेर जानुपर्ने अवस्था आउँछ। अनि त्यही भएर पैसा त खोलासरी बगिरहेछ अहिले। खै अब के भन्नु, खै उसको
त्योभन्दा अगाडि जब पहिलोचोटि आएकै मै मिडिया हो कि या त अरू कोही आउनु भएको थियो?
तपाईँ नै आउनुभएको पहिलो सुरुमा, हामीले अरूले कोहीसँग पनि भनेको थिएन
त्योभन्दा अगाडि हस्पिटल जान सकिरहनु भएको थिएन?
हस्पिटल, किनकि हामीसँग त्यति साह्रो ऊ भनौँ न ऊ थिएन, आर्थिक स्थिति पनि धेरै कमजोर थियो। पहिलो सुरु लकडाउन हुँदाखेरि हामीसँग जम्मा 3000 पैसा थियो। त्यो 3000 पैसाले हामीले कसरी पुगाउने भनेर बिस्तारै बिस्तारै त्यो भनौँ न क्लबहरूले पनि अलिअलि सहयोग गर्नुभयो, अनि यताउति व्यक्तिगतहरूले पनि चिनेकोहरूले भनौँ न आन्टीहरूको उसमा सहयोग गर्नुभएको थियो कि हामीलाई। यो व्हिलचेयर दिनुभएको यहाँको क्लबहरूले नै हो
हस्पिटलको कुरा गरौँ अलिकति। हस्पिटलमा के के भयो अलिकति बताउनुहोस्। जुन दिन मैले तपाईँलाई हस्पिटल लगिदिएँ होइन, के के भयो, कस्तो खालको ट्रिटमेन्टहरू भयो, उहाँलाई सजिलो भयो कि भएन, या त झन् गाह्रो भयो कि के भयो अलिकति बताइदिनुहोस् न।
हस्पिटलमा। हजुर, टिप हजुर, हस्पिटलमा ट्रिटमेन्टहरू त ठिक ठिकै हो, तर औषधिहरूले गर्दाखेरि चाहिँ उसले धेरै कमजोरी बनायो। औषधिहरू भनौँ न 1500 mg कुनै कुन कुन कति झन्डै 5-6 थरीको औषधिहरू थियो। अनि भनौँ यस्तो बिरामीले भनौँ न हामीले त कस्तो कमजोर बनाउँछ, झन् बिरामीले धेरै कमजोर बनायो। अब भनौँ न त्यही भएर चाहिँ उसलाई धेरै कमजोर भएको कारणले उसले वकवकी हुने, अनि घरि के हुने घरि के हुने घरि त्यो लास्टै गाह्रो बनायो त्यो हस्पिटलमा पनि। हस्पिटलमा अब भनौँ न एउटा थेरापी मात्रै भइदिएको भए ल ठिकै छ, थेरापीले भनौँ न कमजोरी भएको त्यो खानाबाट म्यानेज, औषधिको त्यो डोजले गर्दा उसले थाम्न सकेन। अनि त्यही भएर उसलाई गाह्रो हुने कि घरिघरि बमिट हुने, रातभरि सुत्न दिँदैन थियो बेला बेला त।
त्यो तरिकाले नै बस्नुभयो।
हजुर बस्यो, अब हुन्छ कि भनेर नि उसको खुट्टा राम्रो भयो भने अलिकति सहज हुन्छ नि त। अनि त्यही भएर चाहिँ कम भन्नाले पहिला दाहिने मात्रै छोएको थाहा पाउँथ्यो, अनि अहिले देब्रेमा पनि थाहा पाउँछ उसले।
कम चाहिँ भएको छ कि छैन उहाँलाई अलिकति बताउनुहोस्।
यस देब्रेमा हजुर थाहा भइरहेछ अलिअलि भनौँ खुट्टामा सुधार पनि आइरहेको थियो।
जस थाहा चाहिँ भइरहेछ, थाहा चाहिँ भयो।
अनि बिचैमा उसलाई भनौँ न अहिले औषधिहरू पनि बढी भयो क्या, त्यस्तो लाग्यो मलाई।
औषधि अलि बढी भयो। दिदी टाउको दुखिरहेछ, नरुनुहोस् है, नरुनु भन्नुहोस् है। जब परिवारको बारेमा सोच्नुहुन्छ, छोरीको बारेमा सोच्नुहुन्छ, कस्तो लाग्छ त्यो बेला अलिकति बताउनुहोस्।
हजुर हजुर ऊ रुन्छ फेरि त, किनकि म रोएको देख्ने बित्तिकै ऊ रुन थालिहाल्छ। अहिले नरुँ होला, किनकि रुन मन लाग्छ त धेरै। दुःख पर्दा कसैले साथ दिँदैन रहेछ नि। आफन्तहरूले पनि भनौँ न अलिकति सहयोग गऱ्यो भने पनि भनौँ दुई चारवटा कुरा सुनाइदिन्छ, ऊ रुन्छ। अनि मलाई चाहिँ भनौँ न त्यो दुई चार पैसा सहयोग गर्नुभन्दा बरु राम्रो कुरा बोलिदिनुहोस् होइन, त्यति मात्रै राख्छ है मलाई, अरू केही होइन।
आफन्तको सहयोग पाउनु भएन,
आफन्तहरूले गर्नुभयो तर गरे बापत पनि अलिकति सुनाइदिने क्या, अब सुन्नुपर्छ क्या।
सुन्नु पऱ्यो धेरै।
त्यही भएर बरु सहयोग गर्नुहुन्छ भने राम्रोसँग गरिदिनुहोस्, राम्रो मनले इच्छाले गरिदिनुहोस् क्या, त्यही हो मेरो भन्ने कुरा। आफन्तहरूलाई पनि गर्नुहुन्न भने बरु नगर्नु सक्नुहुन्न, राम्रो मात्रै बोलिदिने क्या उसलाई राम्रो हौसला मात्रै दिने क्या। अब कसैलाई भनौँ न औषधि गर्दा गर्दा तिमी बित्यो भने भन्ने जस्तो कुरा सुनेँ क्या मैले, नाम चाहिँ नतोकिहालौँ किनकि फेरि उहाँलाई पनि ऊ पर्ला, त्यति हो।
उपचार गर्दा गर्दै बित्यो भने के गर्ने, किन खर्च गर्ने जस्तो कुरा गर्नुभयो।
हजुर त्यस्तो अब हजुर त्यही हो त। अब के भन्नु खै मैले, अब सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभयो, किनकि मलेसियामा बस्ने बहिनीहरू कम, बहिनीले एउटा बहिनीले भनौँ गाउँकै चिनेको बहिनीले बोइस होस्टेलदेखि सबैलाई उ गरेर उहाँले सहयोग उठाएर पठाइदिनु भएको थियो कि उहाँ बहिनीले। अनि उहाँले चाहिँ दाइ राम्रोसँग गर्नु है बहिनीले, उहाँहरू एउटा साथी रहेछ क्या, म उसमा हुँदा उहाँहरूले चिनेको रहेछ कि उसले चाहिँ।
यस उहाँले भिडियो हेर्नु भएको रहेछ।
हजुर उहाँले भिडियो हेरेर दिदी तपाईँले यस्तो भएको रहेछ भनेर अनि धेरै सहयोग गर्नुभयो क्या उहाँले। भनौँ न एउटा केटी मान्छेले त्यत्रो सहयोग उठाउनु भनेको धेरै ऊ हो क्या, 1 लाख समथिङ पठाउनु भएको थियो बहिनीले। अनि झन्डै उहाँले चाहिँ भनौँ न आधी मलेसिया नै घुमेर भनौँ न कुनै ठाउँमा 10 रुपियाँ दिन्छ अरे, कुनै ठाउँमा 20 रुपियाँ दिन्छ अरे, त्यही उठाएर पठाइदिनु भयो क्या उहाँले। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किन धेरै दुःख गर्नुभयो क्या उहाँले। लकडाउनको बेलामा पुलिसले भेटायो भने जेलमा हालिदिन्छ भनेर उहाँ बहिनी लुकी लुकी उठाउनु भएको थियो अरे कि पैसा चाहिँ।
जस भिडियो हालिसकेपछि केही न केही सजिलो भयो होइन?
हजुर हजुर
कस्तो लाग्यो जब तपाईँले मलाई पहिलोचोटि भेट्नुभयो या त हामी पहिलोचोटि भेट्यौँ, लागेको थियो केही रकमहरू उठ्छ कि उठ्दैन भन्ने जस्तो, या त भिडियोहरू हेर्नु भएको थियो कि थिएन तपाईँले?
हजुर मैले भिडियो तपाईँको भिडियो एउटा मात्रै हेरेको थिएँ त्यतिखेर। अनि आन्टीहरूले भन्नुभएको थियो उहाँको भिडियो भनौँ न ऊ त्यो हस्पिटलमा जाउँ, उहाँ आउनुहुन्छ, उहाँलाई बोलाएर अनि तिम्रो भिडियो बनाइदिन्छु, तिमीलाई सजिलो हुन्छ, धेरै सहयोग आउँछ भन्नुभयो क्या। अनि तिम्रो बुढीको खुट्टा पनि ठिक हुन्छ, किनकि मेन भनेको उसको खुट्टा मात्रै ठिक गर्नको लागि हो क्या। अहिले त उसको आँखामा पनि समस्या निस्क्यो, अनि उसलाई भनौँ न उसलाई भनौँ भने ऊ रुन्छ फेरि, त्यही भएर चाहिँ अब के भन्ने के भन्ने हुन्छ मलाई।
म त अघि आउँदा नचिनेको उहाँलाई, साँच्चै भन्दा को अर्को नै को रहेछन् भनेर।
अहिले उसको घटेको छ, किनकि बेला बेला खाना खान्छ, राम्रोसँग खाना खान्छ, फेरि भनौँ न उसलाई कस्तो हुन्छ के हुन्छ खै अब भनौँ न उसको आत्मा नै के हुन्छ खै, खाना फेरि थोरै थोरै खाना थाल्छ कि बिस्तारै घट्दै जान्छ, फेरि बढ्छ फेरि घट्छ, त्यस्तै हुन्छ क्या। बेला बेला टाउको दुख्ने, रिङ्गाटा चल्ने, त्यस्तै उसले भनौँ न औषधि ल्याइराख्नुपर्छ क्या।
अहिले उपचार गर्नलाई रकम छ कि छैन तपाईँहरूसँग?
रकम चाहिँ हस्पिटल हिँड्दा हिँड्दा भनौँ न सकेको भनौँ न सकि नै सक्यो भन्दा नि हुन्छ, किनकि खानु पनि पऱ्यो, औषधिहरू किन्नु पऱ्यो, डाइपर किन्नुपर्छ, एनी टाइम डाइपर लगाइराख्नु पऱ्यो। कहिले हस्पिटल जाँदाखेरि एउटा डाइपरले पुग्दैन, डबल त्रिपल लगाएर जानुपर्छ। त्यही हो, पैसा अब भनौँ न सहयोगको आवश्यकता फेरि चाहिरहेछ, त्यही हो।
तपाईँ र उहाँ एउटै वर्ष हो दुवैजना?
होइन, हामी दुईजनाको 6 7 7 5-7 वर्षको फरक छ त्यही।
उहाँ अहिले 23 वर्ष लाग्नुभयो,
उहाँ 23 वर्षको लागि, म 28 त्यस्तै भयो होला, 28।
20 वर्षदेखि बिरामी पर्नुभयो।
हजुर, 20 वर्षदेखि बिरामी भएको म।
कति वर्षमा बिहे गर्नुभयो?
हामीले ऊ त्यो 16को त्यस्तै थियो होला।
16 वर्षमा बिहे गरेको।
हजुर हजुर, म कति यस्तै 21, 22 त्यस्तै थिएँ, 22-21 वर्ष थिएँ म त्यतिखेर।
हजुर, तपाईँ 22 वर्ष हुनुहुन्थ्यो, उहाँ भागेकै हो कि बिहे नै गरेको?
हाम्रो भागी भनौँ न, लभ म्यारेज नै हो, भागी।
लभ म्यारेज नै है।
हजुर, नजिकैको।
दिदी अहिले आँखा पनि देख्नुहुन्न, मलाई देख्नु भएको छैन, मलाई चिन्नु त हुन्छ नि है?
हजुर।
म को हो भन्नु त?
कृष्ण परियार मिडिया दाइ। म हजुर, खुसी लाग्छ।
म आउँदा खुसी लाग्छ कि लाग्दैन तपाईँलाई? के भन्न चाहनुहुन्छ तपाईँलाई यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, थोरै थोरै सहयोग मिल्यो भने उपचार हुन्छ कि, अझ साथ जुट्छ कि तपाईँलाई, अझ माया जुट्छ कि सबैजनाको, के भन्न चाहनुहुन्छ?
हजुर। अब सहयोगको त एकदम आवश्यकता छ होइन। अब भनौँ न, अब आँखा पनि देख्दिनँ होइन, अब आँखा खुट्टा पनि हिँड्नु परेको छ, आँखा पनि देख्नु परेको छैन, दुइटै ऊ हुनु परेको छ। अब मलाई चाहिँ एकदम सहयोगको आवश्यकता छ। अब सहयोग गर्नुहुने सबैलाई सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हजुर, कसैले चाहिँ सहयोग गरिदिनु होला होइन, सहयोगको चाहिँ एकदमै आवश्यकता छ नि त। अब त्यही हो।
के भन्नु छ? अश्विन सर, यो चाहिँ मेरो आमा हुनुहुन्छ है, मलाई चाहिँ उहाँले छोरा बनाउनु भयो है, तपाईँलाई थाहा छँदैछ, उहाँको नाम पासाङ शेर्पा हो।
हजुर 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 हजुर
अनि यो चाहिँ दिदीलाई या छोरीलाई केही मिठो ल्याएर खानु दिनुहोस् ल है।
हजुर
यो 3000 रुपियाँ छ है। यो चाहिँ आमा पासाङ शेर्पाको तर्फबाट अमेरिका बस्नुहुन्छ, उहाँले दिनुभएको रकमले चल्ने हो म चाहिँ है।
हजुर हजुर
प्रायः जसो उहाँले पठाइदिइरहनुहुन्छ, फेरि जाँदाखेरि चाहिँ खाली हात हिँड्न मन लाग्दैन कि, केही न केही रकम दियो भने थोरै औषध खानु भयो भने रकम हुन्छ होइन।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ आमालाई?
आमालाई धेरै धेरै धन्यवाद चाहन्छु, किनकि उहाँ चाहिँ भनौँ न एउटा भगवान् जस्तै रूपमा भनौँ न, हामी जस्तो दिन आशाहरूलाई चाहिँ सहयोग गर्नुहुने उहाँ चाहिँ एउटा भगवानै हो क्या।
सबै मलाई जति पनि रकम दिनुहुन्छ सबै पासाङ शेर्पा आमा नै हो।
हजुर हजुर
अनि उहाँले दिनुभएको रकमले गर्दाखेरि चाहिँ धेरैजना दुःखी गरिबहरूलाई नै दिन पाइरहेको छु।
हजुर हजुर
अनि जति पनि सहयोग उहाँबाट आउँछ नि सबै यस्तै नै हो क्या, दुःखी गरिब नै हो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ आमा पासाङ शेर्पालाई?
धेरै धन्यवाद भन्न चाहन्छु उहाँ आमालाई होइन। उहाँले धेरै गर्नुभएको छ मेरो लागि होइन, अब सबैको लागि गर्नुभएको छ होइन। अनि त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु आमालाई चाहिँ।
है तपाईँले फोटोमा देख्नुहुन्छ भिडियोमा?
भिडियोमा फोटो देख्छु मैले।
त्यही भन्न चाहन्छु, सबैले केही न केही सहयोग गरिदिनु होला। र यहाँ चाहिँ 3000 रुपियाँ छ है दाइ है।
हजुर।
र रकम दिनुहुने आमा पासाङ शेर्पालाई पनि धेरै धेरै धन्यवाद, तपाईँ सम्पूर्णलाई धन्यवाद। र दिदीको चाँडै शीघ्र स्वास्थ्य लाभ होस्, सबैले केही न केही सहयोग गरिदिनु होला। र यो अवस्था दाइले काम गर्न पाउनु भएको छैन, साग बेच्नुहुन्छ है अहिले पनि हो, अहिले पनि
साग तरकारी अहिले त छैन, भ्याउँदिनँ उसलाई भनौँ न, बेला बेला
वैशाखदेखि लकडाउन भएकोदेखि हामी जब हस्पिटलमा गयो होइन, अनि वैशाखको 1 गते हस्पिटलमा लगेर जानुभएको माथिको आन्टीहरूले, घरभित्र आन्टीहरूले, त्योदेखि नै अब 12 दिन बसेर आउँदाखेरि ठ्याक्कै लकडाउन भइहाल्यो। अनि त्यो पछि अब हामीले तपाईँलाई बोलाउनु भएको थियो। अनि त्योदेखि हामी काम गर्न पाएको नै छैन। वैशाखदेखि नै भनौँ काम गर्न चाहिँ हामीले पाएको छैन। उहाँले अब झन् अहिले त कामै गर्न पाउनुहुन्न होइन। अब मलाई डाइपर लगाएर राखे पनि मैले केही देख्दैन, अब उहाँले सबै कुरा दिनुपर्छ,
पानी सबै आफूले दिनुपर्छ। पानी अब उसले भनौँ न बेला बेला खोक्छ ऊ, अनि सबै ऊ थापेर दिनुपर्छ। त्यही
धेरै गाह्रो छ अहिले।
थुक सुक सबै आफूले थापिदिनुपर्छ उसको अहिले भित्र। छोरी एउटा छ, नानी छ, सानै छ, 4 वर्षको, 3 4.5 वर्षको। अनि आफू काम गर्नै भ्याउँदैन दाइ अहिले।
अलिअलि काम हुन्थ्यो, थोरै भए पनि पैसा हुन्थ्यो है, त्यो पनि गर्नु पाएन।
हजुर, त्यो पनि भ्याउँदैन अहिले त।
उपचार हुने नहुने ठेगान पनि छैन। के भन्नुहुन्छ डाक्टरहरूले, हुन्छ कि हुँदैन चाहिँ भन्नुहुन्छ?
आँखाको त्यो ऊ चाहिँ उहाँहरूले डक्टरहरूले चाहिँ अब भनौँ न मिराकल नै हुनुपर्छ अरे क्या भनौँ न एउटा।
नभए यो आँखा जान्छ नै भन्नुभयो।
आँखा जानै सक्छ भन्ने उहाँहरूले, किनकि अब एकचोटि टाउको डक्टरलाई देखाउनु, पहिला जहाँ अपरेसन गर्नुभएको थियो त्यहीँ देखाउनु, अनि त्यहीँ लगेर एकचोटि सोध्नु त्यहाँको वीर हस्पिटल जुन न्युरो सर्जनहरू उहाँहरूले डक्टरहरूले, अनि उहाँहरूले के भन्नुहुन्छ त्यो बुझ्नु भन्छ क्या। अनि आँखाको लागि चाहिँ उहाँ तिलगङ्गामा चाहिँ मिराकल नै हुनुपर्छ उसको लागि, किनकि बहिनीको आँखामा चाहिँ एउटा कस्तो धर्को जस्तो छ अरे क्या, त्यो नसामा चाहिँ त्यो धर्को भनौँ न एउटा के को एउटा कस्तो रक्तनली जस्तो के छ अरे, त्यो ट्युमर जस्तो, ट्युमरै भने ट्युमर पनि होइन अरे, त्यो बढ्दै जान्छ अरे क्या त्यो। अनि त्यो बढेपछि चाहिँ पछि चाहिँ अपरेसन गर्नुपर्छ अरे, त्यतिखेर चाहिँ आँखा पुरै देख्दैन अरे। अहिले गऱ्यो भने पनि अपरेसन गर्न मिल्दैन अरे, किनकि आँखा दुइटै जान्छ, अलिअलि देख्ने कुरो देखिराखोस् भनेको सिधै। अनि उसलाई चाहिँ मैले ढाँट्न पनि भनौँ कसरी ढाँटौँ अब उसलाई सिधा कुरो भनौँ, उसले रुइहाल्ने हो। अनि सिधै भनिदिएँ मैले, अब के भन्नु साँचो कुरो बोल्नै पर्छ है। अनि फेरि पछि उसलाई फेरि ढाँट्यो भने पछि उसले थाहा भयो भने उसले मलाई ढाँट्दो रहेछ भन्छ भनेर मैले सिधै भनिदिएँ।
हुन्छ दाइ, अब यो समयमा हामीले पनि जति सक्थ्यौँ त्यो गऱ्यौँ र आशा छ अझै गर्न, केही न केही गर्न पाइयोस् हजुरलाई होइन।
हजुर हजुर
र दिदीलाई उपचार कम्तीमा आफैले होइन दिसा पिसाब गर्न सक्ने, आफ्नो काम आफैले गर्न सक्ने मात्रै बनाउन पाए पनि सजिलो हुन्थ्यो।
हजुर
र सबैको साथ सपोर्ट मिलोस् तपाईँलाई है, त्यही भन्न चाहन्छु है त।
हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ दाइ, हस् हुन्छ दिदी, हुन्छ। केही गलत बोलेको छ भने माफ गरिदिनु होला है।
छैन।
छैन दाइ, तर हाम्रो लागि भनौँ न एउटा भगवान् जस्तै भएर आउनुभयो क्या। त्यतिखेर 3000 पैसा बोकेर लकडाउनमा बस्दाखेरि यहाँको यताउतिले गर्दा अलिअलि सहयोग भइरहेको थियो। अहिले आएर भनौँ उसको उपचार पनि भइरहेको थियो भनौँ न, भगवान्ले भनौँ न किस्मतै खोट होला क्या हाम्रो, एकातिर हुँदा हुँदा अर्कोतिर उलो हुने क्या, त्यसै लाग्छ मलाई त।
दाइ त्यस्तो नभन्नुहोस् है।
हजुर हजुर हजुर,
हुन्छ, अहिले छुट्यौँ है। हस्, केही छ बोल्न मन लागेको कुरा छ? केही छ?
छैन दाइ, अब के भन्नु।
छैन है।